दर्शकवृन्द नमस्कार। अहिले घडी एसके लाइभ मिलनमोडमा उपस्थित रहेका छौँ। यहाँ युथ फोरमका केही सदस्यले यस चम्पासरीसम्म जाने मिलनमोड़देखि चम्पासरीसम्म जाने जुन सडकको अवस्था एकदमै दुर्गतिमा रहेको छ, उक्त अवस्थालाई मध्यनजर राख्दै आज ती संस्थाका सदस्यले आज यस सडक सम्बन्धी एउटा प्रतिवाद, एउटा र्याली, एउटा मौन र्याली पनि आयोजना गरेको छ र यहाँहरूलाई हामी देखाउन चाहन्छौँ कि उक्त सडकको अवस्था के कस्तो रहेको छ, साथै उहाँहरूको माग के रहेको छ, यस विषयमा पनि युथ फोरमका सदस्यहरूसँग हामी जान्ने छौँ। र आउनुहोस्, हामी तपाईँलाई यो अवस्था, सडकको अवस्था विषयमा हामी केही झलकहरू देखाउनेछौँ। यो सडकको अवस्था भने यी अवस्थामा रहेका छन्, जहाँ एउटा स्कुटीदेखि लिएर एउटा ठुल्ठुलो गाडीलाई पनि यस सडकमा यातायात आवत जावत गर्नमा धेरै असुविधा रहेको यहाँका स्थानीय वासीहरूको भनाइरहेको छ भने आज यसै समस्यालाई मध्यनजर राख्दै सिलगढी युथ फोरमले एउटा प्रतिवाद जनाउँदै एउटा कार्यक्रमको आयोजना गरिरहेका छौँ। यहाँलाई हामी देखाउन चाहन्छौँ उक्त समितिका अथवा सङ्घका सदस्यले के कस्तो कार्यक्रम आयोजना गर्नुभएको छ। बाटोको अवस्था भने यी अवस्थामा रहेको छ। सङ्घका सदस्यले प्लाकार्डमा पनि विभिन्न प्रकारका लेखेर यहाँ प्रस्तुत गरिसकेका छन्। अनमोल वचन, सदा सडक पर रहो, ध्यान तेरा एक परिवार है जिसकी बसी है तुमसे जान। यी सबै युथ फोरमका सदस्यहरू हुन् जसले आजको यो जुन एउटा सडकको अवस्था यस्तो दुर्गतिमा पुगेको छ, यस दुर्गतिमा पुगेको सडकलाई मध्यनजर राख्दै आज उहाँहरूले एउटा कार्यक्रम मार्फत, यस्ता प्लेकार्डहरू मार्फत सरकारलाई आँखा खोल्ने एउटा चुनौती दिएका छन्, सरकारलाई आँखा खोल्ने एउटा प्रयास गरिरहेका छन् यो बाटोको अवस्थालाई लिएर।
भन्न चाहन्छु, मिलनमोडको जनमानसको एउटा हामी आवाज भएर पनि हामीले के भन्न चाहन्छौँ कि हामीले
भोटलाई होइन जनताको सुविधालाई प्राथमिकता देऊ, यसरी प्लाकार्डमा लेखेर विभागीय तथा सरकारको आँखा खोल्ने काम युथ फोरमका सदस्यले आज गरिरहेका छन्। जो सुरक्षा से दोस्ती तोडेगा वो एक दिन दुनिया भी छोडेगा, यस्ता लेखहरू यहाँहरूले प्लाकार्डमा लेखेर प्रस्तुत गरेका छन् युथ फोरमका, युथ फ्रन्टका सदस्यहरूले। र हामी उहाँहरूसँग जान्नेछौँ कि उहाँले आजको यो जुन एउटा कार्यक्रम आयोजना गर्नुभएको छ किन गर्नु पर्यो र कुन बाध्यता आइपर्यो कि उहाँले यसरी सडकमा ओर्लेर आजको जुन यो एउटा कार्यक्रम आयोजना गर्नुभएको छ र सडकको अवस्था भने यो गतिमा रहेको छ।
र चाहिँ हामीले प्रतिकार गरेको हो। यो तपाईँहरूको कोही नबोलेको हुनाको कारणले गर्दा चाहिँ हामीले
र हामी यहाँहरूसँग जान्नेछौँ कि आजको जुन एउटा कार्यक्रम आयोजना गर्नुभएको छ, किन आयोजना गर्नु पर्यो, यस विषयमा हामी यहाँका सदस्यहरू जान्न चाहन्छौँ। यहाँको नाम?
आशिका थापा।
यहाँले आज जुन एउटा सडकको अवस्था सम्बन्धी लिएर एउटा सडकमा ओर्लिएर काम गरिरहनु भएको छ, किन गर्नु पर्यो र कुन बाध्यता आइपर्यो यहाँहरू समक्ष?
यहाँ हामी देखिरहेछौँ, यहाँ यस्तो बाटो कस्तो खराब भइरहेछ, हामीलाई यता आउनु जानु पनि असुविधा भइरहेछ र हामी युथ फ्रन्ट भएर यो आवाज उठाइरहेछौँ र बिमारीहरूलाई कति असुविधा भइरहेछ र गाडीहरू हिँड्दा कति एक्सिडेन्ट पनि हुनसक्छ। जस्तै अहिले पानी परेको परेकोले गर्दा नाला भरिरहेछ, त्यसरी देख्नु पनि सक्दैन कतिको गहिरो छ भनेर। हामीले अहिले युथ फ्रन्टकोहरूले त्यही नै उयो आवाज उठाइरहेछौँ मिलनमोडमा। धन्यवाद।
यहाँहरूलाई कतिसम्म आशा छ कि विभागले तथा सरकारले यहाँहरूको आवाजलाई सुन्नेछ भनेर?
हामी आशा राख्दछौँ कि यो जति सक्दो पनि छिटैभन्दा छिटै बन्यो भने राम्रो हुन्छ है। अनि यसरी पानी पर्दै अब कति उयो भइरहेछ, असुविधा भइरहेछ हुन त यसरी। धन्यवाद।
यहाँहरूको नाम?
अभिषेक राई।
यहाँहरू आज सडकमा ओर्लिनु भएको छ, यसै सडकको अवस्थालाई लिएर है, सरकार समक्ष, विभाग समक्ष, डिपार्टमेन्ट समक्ष के अपिल गर्न चाहनुहुन्छ तपाईँहरू?
हजुर। यो सडक छिटोभन्दा छिटो बनोस्, राम्रो बनोस् र यो सडकले गर्दा धेरै दुर्घटना भयो र यस्तो दुर्घटना नहोस् भन्दै भन्छु।
यो सडकको अवस्था यस्तो प्रकारको भएकोले कुन कुन क्षेत्रहरूमा बाधा भइरहेको छ अलिकति?
र बाधा देवीडाँगादेखि मिलनमोडसम्म बाधै छ। एम्बुलेन्सहरू लाँदा यस्तो।
हजुरको नाम?
सञ्जना शर्मा।
जुन आज तपाईँहरू यस सडकमा आएर सडककै अवस्था जुन एउटा द्रुत गतिमा एउटा दुर अवस्थामा रहेको छ, यसलाई लिएर यहाँहरू सडकमा ओर्लिनु भएको छ है, र विभाग, डिपार्टमेन्ट अनि सरकार समक्ष के गुहार पुऱ्याउनुहुन्छ?
हजुर। यो सडक जतिभन्दा छिटोभन्दा छिटो बनियोस् होइन। जति पनि अब बिमारीहरू यहाँबाट जानुपर्छ, यही बाटो ओहोरदोहोर गर्नुपर्छ। कतिजनालाई केही प्रब्लम भइरहेको हुन्छ यस्तो खाल्डाहरू भएर होइन, कति दुर्घटनाहरू भइरहेको छ। यो दुर्घटनाले गर्दा कसैको ज्यान पनि जानुसक्छ। अलिक जतिभन्दा छिटो छिटो बन्यो भने राम्रो हुनेछ। हजुर, धन्यवाद।
हजुरको नाम?
मेरो नाम सचिन शर्मा।
तपाईँहरू जुन आज सडकमा ओर्लिनु भएको छ, सडककै अवस्था विषय लिएर डिपार्टमेन्टलाई के भन्न चाहनुहुन्छ, सरकारलाई के अपिल गर्न चाहनुहुन्छ?
जति सक्दो यो बाटो चाहिँ छिटै राम्रो भएको राम्रो। जस्तो कि अब हामी कतै सिलगढी कलेजहरू जानुपर्छ होइन, त्यहाँ चाहिँ अब गाडीहरूको अवस्था, यो बाटोको अवस्थाले गर्दा गाडीहरू आउँदैन, अन्त यहाँ धेरै दुर्घटनाहरू पनि हुन्छ, त्यही हामीलाई असुविधा भइरहेछ। सरकारलाई चाहिँ भन्न चाहन्छु कि जति सक्दो छिटै यो बाटोलाई चाहिँ मर्मत गरिहालोस्। धन्यवाद।
यी सदस्यले बताइसक्नुभयो कि जुन यो सडकको अवस्था छ, बेहाल अवस्था भएको छ, यो बेहाल अवस्थालाई एउटा सुसज्जित ढङ्गमा तयार गरेर यहाँको स्थानीय मानिसहरूको जुन एउटा माग रहेको छ, समस्या रहेको छ, समस्यालाई पूर्ण गरिदिया जाओस् भन्ने उहाँहरूको माग छ। र यसै गरी हामी अन्य सदस्यहरू पनि जान्न चाहनेछौँ कि आजको जुन एउटा यो एउटा सडकमा आएर सडककै बेहाल अवस्थालाई लिएर यहाँहरूले उजागर गर्न यसै सम्बन्धमा हामी उहाँसँग कुराकानी गर्नेछौँ।
स्मिता सुब्बा।
यहाँहरू आज सडककै अवस्था लिएर यसै सडकमा ओर्लिनु भएको छ है, डिपार्टमेन्टलाई, सरकारलाई, जस्तै सत्ताधारी राजनीतिक दलहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
हजुर। अब यो रोड अब कति मान्छेहरूलाई डिफिकल्ट हुन्छ होइन, यहाँ स्कुल कति छ, अब स्कुलहरू जानलाई स्टुडेन्टहरूलाई ढिलो हुन्छ होइन। अन्त एक्सिडेन्ट पनि यो रोडहरूले गर्दा कति एक्सिडेन्ट हुन्छ। अब त्यही मात्रै त्यही उयस होस् भनेर चाहिँ हामीहरू चाहन्छौँ कि यो रोडहरू बनोस्।
कतिको आशावादी हुनुहुन्छ तपाईँहरूले जुन एउटा आजको दिनमा यो एउटा कार्यक्रम गर्नुभयो, सरकारलाई, विभागीय पक्षलाई आँखा खोल्ने है, कतिको आशावादी हुनुहुन्छ?
अब आशा त छ, त्यही लागि गर्दैछौँ होइन। अब मान्छेहरूले पनि अब अरू मान्छेहरू पनि सपोर्टमा हो जस्तो बनाउनु लागि, हामीले मात्रै उस गरेर हुँदैन। Thank you.
र उहाँले पनि आफ्नो मत प्रकट गरिसक्नु भएको छ र हामी उहाँहरूसँग फेरि पनि कुरा गर्ने छौँ र उहाँहरूले के भन्न चाहनुहुन्छ। तपाईँको नाम?
अनामिका महतो।
के भन्न चाहनुहुन्छ डिपार्टमेन्टलाई, सरकारलाई अनि स्थानीय जति पनि राजनैतिक दलहरू छ जो चाहिँ एउटा सत्तामा छन् है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यस बाटो सम्बन्धी लिएर?
हजुर। यो बाटोमा त केही छैन भन्नु त केही छैन, सबले देखिरहेछ कति प्रब्लम भइरहेछ होइन। रोजको एक्सिडेन्टहरू अब मान्छेलाई प्रब्लम हुन्छ, कलेज स्टुडेन्ट स्कुल स्टुडेन्टहरूलाई आउनु ओर्नुमा प्रब्लम हुन्छ। हो त्यही हो, सब बेसिक प्रब्लम नै ठुलो प्रब्लम हुन्छ।
त्यही अब सरकारले बुझ्नु पर्यो सबले, अब स्टुडेन्टहरूको अरूहरूको पनि प्रब्लम बुझिकन चाहिँ यो कामहरू हेरिकन चाहिँ अलिक काम गरिदिनु पर्यो।
हुन्छ, र उहाँहरूले पनि आफ्नो विचार राख्नुभएको छ र हामी यो अपिल गर्न चाहन्छौँ विभागीय पक्षलाई, सरकार पक्षलाई कि जुन यो अवस्था, यो सडकको अवस्था यति दयनीय बनेको छ, यो सडकको अवस्थालाई मध्यनजर राख्दै विभागीय पक्ष अनि सरकार पक्षले चाँडैभन्दा चाँडै यस सडकको अवस्थालाई सुसज्जित ढङ्गमा तयार गरिदिने हामी एउटा यस च्यानल मार्फत पनि उहाँलाई अपिल गर्न चाहन्छौँ। र हामी यसै विषयलाई पुनः हामी यहाँका एकजना नेतृत्ववृन्द हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्नेछौँ कि उहाँले यस आजको कार्यक्रम सम्बन्धी के कस्ता अनुभवहरू साथै सरकार विभागीय पक्षमा के कस्ता अपिलहरू गर्न चाहनुहुन्छ, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। यहाँको शुभ नाम?
मेरो नाम आदर्श मगर, म चाहिँ युथ फ्रन्टको कोअर्डिनेटर।
जुन आज तपाईँहरूले एउटा कार्यक्रम आयोजना गर्नुभयो है, डिपार्टमेन्टलाई, सरकारलाई र सत्ताधारी राजनीतिक दलहरूलाई यो बाटो सम्बन्धी बाटोको जुन अवस्था रहेको छ अहिले वर्तमान समयमा, योलाई लिएर के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मिलनमोडवासी साथै यो चम्पासरी भेगका जति पनि जनमानसको हामी एउटा आवाज भएर चाहिँ जुन चाहिँ राजनीतिक जो सत्ताधारी राजनीतिक दल छ, जुन चाहिँ एडमिनिस्ट्रेसन जो एडमिनिस्ट्रेटिभ पावर जुन चाहिँले हेरिरहेको छ, उहाँलाई म के भन्न चाहन्छु भनेपछि यो बाटोको अवस्था यस्तो दुर्गति भएको आज मात्रै नभएर 3-4 वर्ष अगाडिदेखिको नै यस्तो अवस्था मिलनमोडवासीले भोगि नै रहेको छ। र कतिपय हामी कलेजहरू जाँदा भयो बाटोघाटोमा अटोहरू नआउनु मानेको यस्तो खालको विभिन्न घटनाहरू हुन्छ, जसले कारणले गर्दाखेरि हामी इक्जाम गर्नु जानुको लागि पनि ढिलो भएको। यो कुरोलाई चाहिँ लिएर चाँडोभन्दा चाँडो यसमा चाहिँ अब जुन चाहिँ पिडब्लुडीको हस्तक्षेप हुन्छ भन्ने कुरा सुनिँदैछ र पिडब्लुडीले चाहिँ हस्तक्षेप गरेर यसलाई चाहिँ सही सरल बाटो पिच रोड होइन बनाइदिन्छ भन्ने चाहिँ म अब उहाँहरूलाई एउटा आशावादी साथै आग्रह गर्दछु।
आजभन्दा पहिले पनि तपाईँहरूले यस सडक सम्बन्धी लिएर कुनै विभाग पक्षलाई केही डेपुटेसनहरू चढाउनु भएको थियो?
हजुर होइन, हामीले चाहिँ योभन्दा अगाडि मैले एउटा सोचेको चाहिँ 2 वर्ष अगाडितिर नै यो बाटोलाई लिएर केही पहल हुनुपर्छ भन्ने लागेको थियो, तर हामीले यो वर्ष जनवरी महिनातिर नै मैले एउटा सोच्दै थिएँ यो बाटोलाई लिएर, किनभने आउने बर्खामा त हाम्रो अवस्था निकै खराब हुन्छ, किनभने इक्जाम पनि त्यही टाइममा परेको हुन्छ, सोचि नै रहेको थिएँ। तर त्यो सोच्दा सोच्दा के भयो, अहिले कोभिड-19 को कारणले गर्दाखेरि हामीले त्यो कार्यक्रमलाई पछि गर्नु पर्यो। तर अब अहिलेको गतिविधि हेर्दाखेरि सम्पूर्ण राजनीतिक दलहरूले साथै सोसियल वेलफेयरको उयसहरूले पनि सबैले अगाडि बढेर यसरी काम गरिरहेको, हामीले पनि आज यहाँ अब सबैले मास्क लगाएको छ, एउटा सोसियल डिस्टेन्सिङ भन्ने मेन्टेन गर्ने हामी कोसिस गरेर नै हामीले अब सेनिटाइजरहरू लगाएर हामीले यो कार्यक्रम गरेको र आजभन्दा अगाडि चाहिँ हामीले नगरेको कारणले नै सायद नै हाम्रै गल्ती होला, हामी यहाँको युथ भएर हामीले हाम्रै गल्तीले होला कि आजसम्म यो बाटो मर्मती नभएको या मजाले नबनेको। यसमा चाहिँ आफूले आफूलाई दोषी ठान्छु हामी। अब जुन चाहिँ हामी युथ भएर हामीले गर्नुपर्ने जति पनि कर्तव्यहरू छ त्यो कुरा हामीले पुरा नगर्नु सक्ने हामी आफूले आफूलाई दोषी ठान्छु। र अब चाहिँ आउने यो हामीले जुन चाहिँ यो आवाज उठाइसकेको छौँ यो बाटोको निम्ति र हामीले पिडब्लुडीमा पनि एउटा मेमोरेन्डम एउटा चढाइसकेको छौँ, उहाँहरूलाई पत्रचार गरिसकेको छौँ विथ फोटो। र आजको तपाईँको यो एसके लाइभ च्यानलको थ्रु हामी सम्पूर्ण मिलनवासीको जनमानसको आवाज भएर भन्न चाहन्छु कि चाँडोभन्दा चाँडो एडमिनिस्ट्रेटिभ एक्जिक्युटिभ यो जुन चाहिँ इन्जिनियर पिडब्लुडी जो चाहिँ हस्तक्षेप गरेर चाहिँ यो बाटो चाँडोभन्दा चाँडो बनिजाओस्।
यो बाटो जुन अवस्था रहेको छ नि है, बारम्बार यस्तै अवस्था रहिरहेको छ भन्ने सुन्छौँ है वर्षौँदेखि, र यो अवस्था हुनुमा कहाँको कुन कमजोरी रहेको छ, कसरी भइरहेको छ, अलिकति जानकारी गराइदिनु।
खासै कुरा गर्दाखेरि चाहिँ यो बाटोको यस्तो प्रकारको भएको कमजोरी भन्नुपर्दाखेरि अब म कसैलाई दोषाउनु या हामी यहाँ कसैको सत्तामाथि हामीले कसैलाई उङ्ली उठाउनुको लागि हामी यहाँ उपस्थित भएको होइन। हामीले खालि एउटा जनमानसको आवाज जुन चाहिँ कुरो भोगिराखेको छौँ यो कुरोको आवाजलाई चाहिँ हामीले सबैको सामु यसलाई स्पष्ट रूपमा पारेर चाहिँ यो बाटो पनि अवस्था यस्तो छ, सबैले देखि नै रहेको छ। यहाँ मात्रै नभएर उहाँ हाम्रो पिडब्लुडीको सर एक्जिक्युटिभ इन्जिनियरले पनि भन्नुभयो म 3 पल्ट भइसक्यो यो बाटो हिँडिसकेको, अवस्था बहुतै खराब छ र मेन्टेनेन्स दिँदैछ र यसमा अलिकति, तर हामीलाई मेन्टेनेन्स भन्दा पनि चाहिएको हामीलाई एउटा पिडब्लुडीले हस्तक्षेप गरेर हजुर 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 यसलाई चाहिँ हामी समाधान चाहिँ जल्दी चाँडोभन्दा चाँडो चाहिँ यसलाई गरिजाओस् भन्ने चाहिँ हामी चाहन्छौँ।
स्थायी समस्या समाधान विभागीय पक्षलाई, डिपार्टमेन्ट अथवा सरकारलाई अन्तमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अब हामी मिलनमोडवासी चम्पासरी यो एरियाको जनमानसको आवाज भएर युथ फ्रन्टले के भन्छ भनेपछि धेरै वर्ष भइसक्यो यो बाटोको अवस्था यस्तो भएको, यसमा हामी मात्रै नभएर हामी पनि तपाईँको छोराछोरी है, तपाईँको छोराछोरी र तपाईँको छोराछोरी तपाईँहरू पनि यही बाटो हिँड्नुपर्छ, यही बाटो हिँड्नुपर्ने हुन्छ। कतिवटा कुरो हस्पिटल जानुदेखिको लिएर भएर कुनै पनि इक्जाम गर्नु जानुको लिएर सम्पूर्ण कुरो नै ढिलो भएको र हामी समयमा पुग्नु नसकेको त्यस्तो अवस्थाहरू छ। यो कुरोलाई चाहिँ सबैले नै हामीलाई साथ दिएर हातमा हात मिलाएर अघि बढिदिएर यसमा पहल चलाइदियो भने अति नै राम्रो हुने थियो भन्ने म चाहन्छु।
युथ फोरमका कोअर्डिनेटर आदर्श मगरज्यूले पनि यो आजको कार्यक्रम सम्बन्धी साथै बाटोको अवस्था सम्बन्धी विभागीय अनि सरकार समक्ष आफ्नो गुहार लगाइसकेका छन्। र दर्शक पनि यो अवस्थामा जुन रहेको छ बाटो, यो बाटोलाई सरकार पक्षले, विभागीय पक्षले एउटा ठोस कदम पहल उठाएर चाँडै नै निर्माण एउटा सही ढङ्गमा निर्माण गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशावादी रहेका छौँ। र दर्शकबिन, यो थियो चम्पासरीसम्म, मिलनमोड़देखि चम्पासरीसम्म जाने सडकको अवस्थालाई लिएर युथ फोरमका सदस्यले एउटा प्रतिवाद जनाउँदै सरकारलाई आँखा खोल्ने, विभागीय पक्षलाई आँखा खोल्ने एउटा कार्यक्रम रहेको थियो। र यस्तै विविध विषयहरूमाथि हामी पूर्ण उपस्थित रहनेछौँ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ।